दर्शकवृन्द स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र युवा मन नेपालमा आज हामीसँग एकजना एकदमै चर्चित अनि प्रतिभावान कलाकार हरिशा बानिया हुनुहुन्छ, जो मेरी बास्सैमा चाहिँ भूनियाको उपनामले पनि परिचित हुनुहुन्छ र उहाँसँग आज हामी कुराकानी गर्नका लागि आइसकेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ भूनियाजी यहाँलाई।
नमस्ते, सम्पूर्ण देश विदेशबाट युवा मन नेपाल हेर्नुभएका सम्पूर्ण मेरा फ्यानहरूलाई म हरिशा बानिया एवं मेरी बास्सीकी भूनियाको न्यानो अभिवादन।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ, कसरी दिनहरू बिताइराख्नु भएको छ?
हजुर, म यहाँ 2 महिनाको ग्यापमा मैले आफ्नो चाहिँ घर आएको छु गाउँ गुर्लाबारीमा होइन।
हजुर
र ट्वाक्क चुक्क रिटर्न्स मेरो कान्तिपुरबाट सिरियल आइरहेको थियो।
हजुर
त्यसपछि म एउटा चाहिँ यहाँ एउटा बाल आश्रम छ होइन, नमुना गृह बाल आश्रम, त्यो बालबालिकालाई खाना खुवाउनुको लागि चाहिँ म यहाँ आएको हो कि।
हजुर। विशुद्ध समाजसेवाको लागि अहिले गृहनगर आउनुभएको छ होइन त?
हजुर, म बच्चादेखि नै एकदमै सोसल वर्कमा एकदमै इन्ट्रेस्ट राख्ने मान्छे हो होइन, र मलाई एकदमै सामाजिक सेवाहरू गर्न मनपर्छ र गरी पनि रहेको छु र धेरै चाहिँ मैले चाहिँ खुलाएको छुइनँ क्या।
हजुर हजुर। विशुद्ध के को लागि गर्नुभएको समाजसेवा? एउटा हुन्छ नि भित्र आत्मैदेखि गरौँ भनेर कि के एउटा स्पेसल डेज पारेर गर्नुभएको थियो?
होइन, मेरो एउटा ड्रिम हो होइन, मेरो एउटा चाहिँ एउटा मेरो चाहिँ मलाई चाहिँ कसैलाई हेल्प गर्दा र कसैलाई चाहिँ सहयोग गर्दाखेरि, कसैलाई चाहिँ मलाई लाइक कसैको लागि चाहिँ म एउटा सहारा बन्दाखेरि मेरो चाहिँ I'm so happy क्या।
ड्रिम। हजुर
मलाई त्यति खुसी चाहिँ मलाई केहीमा पनि लाग्दैन।
हजुर। अब घर आउनु भएको छ होइन, पारिवारिक वातावरणको बारेमा पनि थोरै कुराकानी गरौँ। को को हुनुहुन्छ घरमा?
हामी 9जना सिस्टर छौँ होइन, तर अल are married है।
हजुर हजुर।
मेरो बुवा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, मेरो बाबा अहिले अफिस जानुभएको छ र आमा मेरो घरमा हुनुहुन्छ र दुई चारजना दिदीबहिनी त यहीँ हुनुहुन्छ।
ठिकै छ। अब हरिशा बानियासँग कुरा गरेपछि होइन भूनिया त जोडिन्छ नै, त्यो पनि हामी कुराकानी गरौँ होला।
हजुर हजुर।
त्योभन्दा अगाडि तपाईँ कलाकारितामा लाग्छु भनेर कहिलेदेखि यो क्षेत्रमा सङ्घर्ष गर्नुभयो र यो सफलता मिल्यो?
सङ्घर्ष गरेको त लगभग 14 वर्ष भयो होइन।
हजुर
र मैले चाहिँ यो प्रेरणाको स्रोत चाहिँ म मेरी आमालाई दिन्छु। यो यहाँसम्म अहिले चाहिँ जति पनि चाहिँ म सक्सेस भएँ नि मेरो लाइफमा, त्यसको स्रोत चाहिँ मेरो बुवा आमा नै हो।
हजुर
तर स्पेसली मेरो आमाले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभएको छ क्या।
हजुर।
त्यसपछि मेरो दिदीबहिनी आउनुहुन्छ।
सपोर्टको हिसाबले होइन, जस्तो तपाईँलाई नै लागेको चाहिँ म एउटा कलाकार बन्छु, यो कलाकारिता क्षेत्रमा केही गर्छु भनेर चाहिँ होइन हुन्छ नि, अब आफ्नो एउटा सङ्घर्षको यात्रा कसरी सुरु भयो र म कलाकार बन्छु भन्ने चाहिँ तपाईँले कति बेला सोच्नुभयो?
हजुर हजुर हजुर। सो डिफिकल्ट होइन। म एउटा थिएटर आर्टिस्ट पनि हो, यहाँनिर पूजा नाट्य समूह भन्ने थियो।
हजुर
बच्चादेखि नै म चाहिँ ड्रामामा एकदम इन्ट्रेस्ट राख्ने।
हजुर
मैले धेरै नै नाटकहरू गरेँ, गर्दा गर्दै गर्दा गर्दै मलाई चाहिँ मैले चाहिँ यो मिस पूर्वाञ्चलमा भिडेको थिएँ र मैले डान्सबाट मिस पूर्वाञ्चल जितेँ पनि होइन 2062 सालमा।
हजुर हजुर
त्यसपछिदेखि मलाई बोकेदारीमा अफर आयो एउटा सङ थियो श्रीकृष्ण दाईको, श्रीकृष्ण लुटेलको होइन।
हजुर
उहाँको सङ गरेपछि अनि अलिकति पपुलारिटी भएपछि सबैजना मान्छेले चाहिँ वाउ राम्रो काम गर्यो भन्न थाल्नुभयो। त्यसपछिदेखि मलाई काठमाडौँ जाने रहर लाग्यो। काठमाडौँ जाउँ त जाउँ, कसरी जाउँ, फेरि काठमाडौँमा अब जाँदाखेरि कलाकार बन्छु भन्दाखेरि मेरो बाबाले चाहिँ मनको लड्डु घिउसँगै खा भन्नुभएको थियो क्या। तँ जस्तो फिस्टी कलाकार बन्ने तँलाई कसले चाहिँ कलाकार बनाउँछ र होइन भन्नुभएको थियो कि, किनभने कलाकार जो पाए त्यही बन्न सक्दैन भन्थ्यो।
हजुर
मैले बाबालाई के भनेको थिएँ भने जुन दिन कलाकार बन्छु त्यो दिन मात्र म घर फर्केर आउँछु भनेको थिएँ कि बाबालाई होइन।
हजुर हजुर। जस्तो तपाईँ ब्युटी पेजेन्टमा पनि सहभागिता जनाउनु भएको थियो होइन, त्यतातिरको पाटोलाई पनि अलिकति केलाइदिनुहोस् न।
हजुर। मैले चाहिँ आफूले चाहिँ जानेका कुराहरू सबैमा मैले भाग लिइसकेको छु होइन।
हजुर
म चाहिँ के भन्छु भने लाइफमा छ नि एउटा सक्सेसफुल हुनको लागि चाहिँ मान्छेलाई आए पनि नआए पनि त्यो चिजमा चाहिँ हात हाल्नुपर्छ जस्तो मलाई लाग्छ क्या।
हजुर। जस तपाईँले अरू यो ब्युटी कन्टेन्ट्सहरूमा सहभागिता जनाएको जुन छ नि, त्योहरू एक दुईवटा बताइदिनुहोस् न।
हजुर हजुर। मतलब
मतलब तपाईँले यो हुन्छ नि सौन्दर्य प्रतियोगिताहरूमा पनि जहाँसम्म लाग्छ सहभागिता जनाउनु भएको थियो होइन, के के थियो?
होइन, मैले त्यसमा पार्टिसिपेट भएको छैन होइन।
पार्टिसिपेट हुनुभएको छैन?
म मिस पूर्वाञ्चल मेरो डान्सबाट हो होइन।
हजुर, डान्सबाट चाहिँ हो।
हजुर, म डान्सबाट भएको हो।
हजुर हजुर।
त्यसपछिदेखि मैले सिरियल चाहिँ मैले धेरै नै गरेँ होइन। मैले ऱ्याम्प सोहरू बेसी गरेँ।
डान्समा चाहिँ तपाईँको यात्रा कहाँसम्म गएर टुङ्ग्यो?
डान्समा टुङ्गेकै छैन।
डान्स पनि गर्नुहुन्छ, कलाकारितासँगै डान्स पनि गर्नुहुन्छ है?
डान्स दिवाना त म अहिले पनि थिएँ, पहिले पनि थिएँ र पछि पनि छु। हजुर, मलाई नेपाली सखिरा भनेर चिन्नुहुन्छ होइन धेरैले। तपाईँले मेरो युट्युबमा मेरो भिडियोहरू पनि देख्नुहुन्छ होइन।
हजुर हजुर
र म्याक्सिमम् मेरो फ्यानहरूलाई मेरो डान्स एकदम मनपर्छ, मलाई बेली डान्सर भनेर चिन्नुहुन्छ होइन।
हजुर।
र मैले म्याक्सिमम् गाई जात्रामा मैले पार्टिसिपेट भएको थिएँ र नेपालको एकदम अलमोस्ट
भनेपछि इन्दिरा जोशी पछाडि तपाईँ नै हो क्या सकिरा?
इन्दिरा जोशीलाई सखिरा भनेर चिन्नुहुन्छ।
मलाई थाहा छैन उहाँलाई सखिरा भनेर चिन्नुहुन्छ होला, तर इन्दिरा जोशीलाई चाहिँ जुन एउटा नामले चिन्नुहुन्छ नि, मलाई एकदमै डिफिकल्ट, किनभने Indira Joshi she is a singer नि होइन, बट I'm not singer नि होइन, म त सिङ्गर होइन नि त, म एउटा राम्रो कलाकार हो।
हजुर, तपाईँ कलाकार।
र मलाई
तपाईँले जस्तो एउटा प्रश्न है, तपाईँ जुन एउटा मेरी बास्सैमा भूमिका जुन थियो तपाईँको, त्यो भूमिकालाई त्यति धेरै रुचाइन्छ जस्तो लागेको थियो त्यो एउटा गाउँले होइन, त्यो पनि अलिकति हुन्छ नि परिवेश, त्यस्तै परिवेशमा देखाइएको थियो तपाईँलाई, जुन चर्चामा रह्यो।
हजुर
तपाईँले कहिले सोच्नु भएको थियो त्यो किसिमको एउटा चर्चा मैले पाउँछु होला भनेर?
हजुर, एक त मेरो चाहिँ एउटा गुड लक के भने नि, मतलब लाइक म चाहिँ I'm so happy होइन इन my life, because किन भन्दाखेरि मेरी बास्सैमा मलाई चाहिँ एउटा गड गिफ्ट के भयो भने मैले चाहिँ यो कपाल छ नि, यो चाहिँ मेरो नेचुरल कर्ली हो होइन भाइ, मैले चाहिँ कपाल बाँड्ने बित्तिकै मलाई नथी लाउने बित्तिकै मलाई टिपिकल थरू नै देख्छ क्या।
हजुर
र सुरुमा मलाई नभनौँ त्यस्तो कुराहरू होइन, मलाई भन्नुभएको थियो त्यहाँको फर्स्ट टाइम जाँदाखेरि डाइरेक्टरले, यस्तो के कलाकार ल्याएको, यस्तो कलाकार ल्याउँदाखेरि यस्तोले के मतलब एक्टिङ पनि गर्न जान्दैन, यस्तो कलाकार ल्याएर पुरा बेइज्जत गरिस् भनेको थियो क्या।
हजुर
मलाई एकदम नरमाइलो फिल भएको थियो कि त्यतिखेर म I was crying होइन, मलाई एकदमै नराम्रो लाग्यो, पास्ट नसम्झ्यौँ पनि होइन।
हजुर
त्यतिखेर मलाई एउटा फिल के भयो भने मैले अब अगाडि बढ्नको लागि मैले राम्रो काम गर्नुपर्छ, देखाउनुपर्छ भनेर चाहिँ मैले नाटी छोरीलाई के भनेको थिएँ, भगवान् यो सिरियलबाट कि त मलाई माथि लैजाऊ कि त मलाई यही सिरियल म चाहिँ लाइक क्लोज गर्छु भनेको थिएँ कि।
हजुर
पछि मैले यति रुचाउनु भयो दर्शकले होइन, म चाहिँ 3 दिनमै यति पपुलर भइसक्यो कि लाइक
हजुर। 3वटा एपिसोडमा होइन?
यति पपुलर भइसक्यो कि त्यो म एक्सप्लेनै गर्न सक्दिनँ कि।
हजुर।
र एक ठाउँमा मलाई चाहिँ अटोग्राफ माग्दाखेरि एउटा चाहिँ मेरो फ्यानले चाहिँ पुरै जिउको लुगै खोलेर अटोग्राफ माग्नु भएको छ।
जस्तो मेरी बास्सैको लागिलाई होइन, तपाईँलाई चाहिँ कसले एप्रोच गरेको थियो आउनुपर्छ भनेर चाहिँ, खेल्नुपर्छ भनेर?
होइन, एप्रोच गर्नुभन्दा पनि उहाँहरू चाहिँ दमकमा आउनुभएको थियो। म त्यतिखेर मैले अलिकति खुट्टा पनि सकिरहेको थिएँ, म त्यो प्रोग्राम हेर्न गएको थिएँ। प्रोग्राम हेर्न जाँदाखेरि मलाई धुर्मुस दाई र केदार दाईसँग भेट त मेरो भएको थियो, काठमाडौँ आउनु भन्नुभएको थियो। तर संजोगवश म काठमाडौँ जाँदाखेरि प्रकाश सुवेदी दाई होइन, उहाँलाई भेटेँ मैले। उहाँलाई भेट्दाखेरि त्यो 16-17 जना प्रोड्युसर डिरेक्टरहरू हुनुहुन्थ्यो क्या त्यतिखेर। धुर्मुस दाई पनि हुनुहुन्थ्यो र केदार दाई पनि हुनुहुन्थ्यो होइन।
हजुर
उहाँहरू दुवैजना चाहिँ मेरो लागि एउटा गड फादर जस्तै, उहाँहरूले एउटा अपर्च्युनिटी दिनुभयो होइन। यहाँबाट पनि उहाँहरूलाई म thanks भन्न चाहन्छु होइन, सीताराम कटेल र केदार दाईलाई, केदार घिमिरे दाईलाई।
हजुर
उहाँहरूले चाहिँ मलाई एउटा थरुनीको रोल छ, तराईमा जान्छौ त गर्छौ त भन्नुभयो। तपाईँलाई थाहा छ उर्लाबारीमा चाहिँ थारूहरू चाहिँ, उर्लाबारीको त्यो जुन बर्गासी जहाँ म बस्छु त्यहाँ चाहिँ मैले थारूहरू देखेको छुइनँ होइन।
हजुर
तर एउटा टिपिकल छेत्री र ब्राह्मणको एरियामा बसेको म मान्छेलाई त्यो काम गर्दा डेफिनेटली पनि अलिकति डिफिकल्ट हुन्छ होइन।
हजुर।
तर पनि मैले त्यो काम गरेँ र मलाई
जे होस् तपाईँलाई डिफिकल्ट भएको थियो तर पनि सहर्ष स्वीकार गर्नुभयो र राम्रै सफलता पायो भनेर।
सफलता त मैले 100मा 200% नै मैले बेटर पाएँ होइन।
हजुर। तर बिचमा किन छोड्नुभयो, के भएर? राम्रै गइरहेको थियो होइन, तपाईँको चर्चा भइ नै रहेको थियो, तपाईँले बिचमै छोडिदिनु भयो, के थियो तपाईँहरू बिच विवाद
यस्तो क्या मतलब लाइक अब रोल सकियो भनेपछि मैले क्वेसन गर्ने होइन ठाउँ पनि भएन। मैले चाहिँ किन रोल सिद्धियो त्यो पपुलर हुँदाहुँदै भनेर सोद्धाखेरि रोल सिद्धियो अब तराईको भन्नुभयो। त्यही कुरामा अब मैले त्यो भित्रको कुरा मलाई होइन, भित्र मेरो मनमुटाव थिएन होइन।
केही त थियो होला नि होइन तपाईँहरू बिच?
अहिले पनि I respect हिम होइन, म उहाँहरूलाई अहिले पनि
स्पेसली तपाईँ हुन्छ नि धुर्मुससँग हो कि हुन्छ नि माग्ने बुढासँग चाहिँ अलिकति क्लोज भएर यो डिपार्टमा यो छिर्नु भएको थियो?
ओ my God भगवान्, मलाई चाहिँ धुर्मुस र केदार, सीताराम दाई र केदार दाईले चाहिँ मलाई बहिनी भन्नुहुन्छ होइन।
होइन, मैले त्यो खालको रिलेसनसिपको कुरा गरेको होइन, होइन, एउटा बहिनीकै हिसाबले पनि।
क्लोज होइन म दुवैजनासँग, होइन म
किनभने मैले यो कुरा किन जोड्न चाहेको भने अहिले ती दुई होइन हस्तीहरू पनि एक आपसमा छुटिसक्नु भएको छ होइन, यो कारणले गर्दाखेरि कि तपाईँ चाहिँ कोसँग अलिकति क्लोज हुनुहुन्थ्यो, कसले चाहिँ तपाईँलाई मेरी बास्सैको लागि एप्रोच गर्नुभएको थियो होइन?
होइन दुवैजनाको हात छ मलाई लिएर आउनुमा होइन। तर चाहिँ रोल चाहिँ किन काट्यो भन्ने चाहिँ मलाई थाहा छैन। पछि म चाहिँ यता धुर्मुससँग पार्ट मेरो बेसी थियो नि त होइन।
हजुर।
पछि रोल काटेपछि मैले किन काटेँ भनेर सोद्धाखेरि कुनै रेस्पोन्सै आएन क्या।
अब जस्तै एकैछिन होइन धुर्मुसको बारेमा कुरा गरौँ। तपाईँलाई कलाकारितामा यहाँसम्म पुर्याउन तपाईँले भनेअनुरूप नै उहाँको महत्त्वपूर्ण हात रहेछ।
हजुर हजुर।
आज उहाँ समाजसेवामा लागिराख्नु भएको छ होइन, तपाईँले नजिकबाट निहाल्नु भएको मान्छे, कस्तो लाग्छ यस्तो देख्दाखेरि?
सायद धुर्मुस दाई होइन, इभन मतलब सीताराम दाई, केदार दाई सायद कलाकारितामा लाग्नुभएको यति पपुलारिटी जति कमाउनुहुन्थ्यो, यति इज्जत पाउनुहुन्न थियो होला होइन।
हजुर
जति चाहिँ सीताराम दाईले समाजसेवा गरेर एउटा होइन एउटा चाहिँ देशलाई जुन चिनाउनु भयो होइन, हामी एउटा नेपाली एउटा कलाकारले पनि चाहिँ यस्तो काम गर्न सक्छ भनेर जुन चाहिँ एउटा वे देखाउनु भयो होइन। सो I'm so happy र I like to thanks भन्न चाहन्छु स्पेसली सीताराम दाई र केदार दाईलाई होइन। किनभने हेर्नु राम्रोलाई राम्रै भन्नुपर्छ होइन।
हजुर
म चाहिँ नराम्रो छ भने पनि होइन, राम्रो गर्नुपर्छ र राम्रो भन्ने मान्छे झन् उहाँ त अलरेडी राम्रो हुनुहुन्छ होइन। सोसल वर्क गरेर चाहिँ उहाँले अझ बेस्ट गर्नुभयो जस्तो चाहिँ मलाई लाग्छ।
भनेपछि सामाजिक कार्यले उहाँहरूलाई।
सायद उहाँ कलाकार मात्र हुनुभएको थियो भने यति धेरै चाहिँ रेस्पेक्ट, यति धेरै सम्मान पाइँदैन थियो होला।
जस्तो माग्ने बुढाको बारेमा चाहिँ के छ तपाईँको?
माग्ने बुढा दाई एकदमै बिजी हुनुहुन्छ होइन, मैले फोन उठाउँदा कहिलेकाहीँ फोन गर्दा फोनै उठाउनुहुन्न होइन। आजकल चाहिँ अलिकति चेन्ज भयो जस्तो लाग्यो, सायद उहाँ मेबी हुनसक्छ उहाँ बिजी हुनुहुन्छ होइन, तर अलिकति अब हुन त मान्छेहरू अलिकति
हजुर, तपाईँहरू बिच अलिकति त्यो कन्ट्याक्ट कतिको लेस हो अहिले?
कन्ट्याक्ट चाहिँ कामको व्यस्तताले गर्दा होला। हुन त मलाई नै कतिचोटि फोन आउँदाखेरि मै उठाइरहेको हुँदैन होइन, सायद त्यो पनि हुनसक्छ। अरू रिजन चाहिँ मलाई अब व्यक्तिगत रिजन चाहिँ मलाई थाहा छैन।
अब एकैछिन होइन, तपाईँको विवाहको कुरा गरौँ है।
हजुर,
कहिले गर्दै हुनुहुन्छ बिहे?
म विवाह मेरो चाहिँ हिरो चाहिँ हुनुहुन्न अहिले यहाँ होइन, मेरो हिरो चाहिँ
होइन, तपाईँको दिदीबहिनी सबैको बिहे भइसक्यो भन्नुभयो होइन, अब त बाँकी तपाईँ नै होला।
हजुर म बाँकी, मेरो कान्छी बहिनी पनि हुनुहुन्छ।
तपाईँ परिवारमा चाहिँ कुन बहिनी हुनुहुन्छ?
कान्छी,
कान्छी। तपाईँ कान्छी हो?
म कान्छी होइन, कान्छी बहिनी हुनुहुन्छ।
कान्छी बहिनीको चाहिँ बिहे गर्न बाँकी। ए, अब तपाईँको चाहिँ कहिले भनेछ?
मेरो बिहा सायद माघमा हुन्छ होला।
यही माघमा
हजुर,
कुरा चलिसकेको हो?
कुरा चलिसक्यो, मेरो कुरा फिक्स भइसकेको होइन, मेरो इङ्गेजमेन्ट भइसकेको छ। So it's a very good person होइन, so I love him also होइन। र उहाँ कतारमा हुनुहुन्छ, मलाई एकदम माया गर्नुहुन्छ र म पनि उहाँलाई एकदम माया गर्छु।
कहाँ हुनुहुन्छ?
रिलेसनसिपमा मलाई झुटो बोल्न मन लाग्दैन र मेरो मिडियादेखि बाहिरको हुनुहुन्छ उहाँ होइन। र उहाँ चाहिँ पेप्सी कम्पनीमा सुपरभाइजर हुनुहुन्छ होइन।
के गर्नुहुन्छ भन्न मिल्छ? हजुर,
र उहाँलाई मैले नेपालै बोलाएको छु, म नेपालमै बसेर काम गर्नुपर्छ भन्ने सोच मैले बोलाएको छु होइन उहाँलाई। सो उहाँ नेपालमा आइसकेपछि डेफिनेटली तपाईँले देख्नुहुनेछ। उहाँलाई मैले चाहिँ पब्लिक गरेको छुइनँ।
पब्लिक गर्नुभएको छैन है?
छैन,
किन नगर्नुभएको?
पब्लिक त सँगै भएर एउटा चाहिँ बस्दा र बोल्दाखेरि
जे होस् तपाईँहरूको लभ म्यारिज हुन लाग्यो होइन त?
मेरो त यस्तो खालको लभ म्यारेज हो, सबै सुन्दाखेरि नि अचम्म पर्नुहुन्छ। मेरो 2 महिनाको लभ, 3 महिना मेरो बिहा भएको। I mean to say like मेरो चाहिँ कोर्ट म्यारेज हो नि त, मतलब कोर्ट म्यारेज भएको हो नि त मेरो।
बिहा भएको? बिहे चाहिँ भइसकेको हो? कोर्ट म्यारिज चाहिँ भइसकेको है?
भइसक्यो, मेरो चाहिँ सिन्दुर पोते मेरो बाँकी छ।
भनेपछि सिन्दुर पोते हुन चाहिँ बाँकी हो।
हजुर
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आएका छौँ होइन, जाँदा जाँदै केही भन्नु छ?
हजुर। जाँदा जाँदै म के भन्न चाहन्छु भने सम्पूर्ण युवा मन नेपाल हेरेर बस्नुभएका सम्पूर्ण मेरो फ्यानहरूलाई होइन, र म के भन्न चाहन्छु भने म एउटा कलाकार भएको नाताले यो एकदमै कलाकार भन्दा पनि मलाई चाहिँ सामाजिक सेवाहरू एकदमै गर्न मन लाग्छ होइन। र सबैले चाहिँ नेपाल यो उर्लाबारी हो, म मेरो घर उर्लाबारी हो होइन, र म यहाँ बस्छु र यहाँ मैले धेरै यस्तो चाहिँ मान्छेहरू देखेँ होइन, जो मान्छेहरू चाहिँ साँझको खाना कसरी टारौँ भन्ने चाहिँ देखिरहेको छु मैले होइन।
हजुर हजुर,
र सबैको सहयोगले होइन राम्रो काम गरौँ, राम्रो सोच राखौँ होइन, कलाकारलाई रेस्पेक्ट गरौँ, माया गरौँ भन्न चाहन्छु। र भुनियाले चाहिँ बोल्दा बोल्दै अब भुनियाको डायलग बोलिनँ भनेर फेरि अलिकति दिमागमा लाग्दैन होला होइन,
ठिकै छ। हामी छोटोमा तपाईँले नै याद गराउनु भयो है, छोटो हामी सुन्छौँ।
किनभने पछि फेरि किन यो कुरा आएन भन्ने हुन्छ होइन।
हजुर हजुर
अरे मेरी ब्यासमा मेरो धुर्मुससँग लप पर्दाखेरि सुन्तलीसँग झगडा पर्दाखेरि डायलग बोल्छु, अरे धुर्मुसबा त कति सुन्तली सुन्तली भन्छस् रे कि हामी मरेको छ।
हजुर। जाँदा जाँदै यति मिठो एउटा होइन चर्चित डाइलेक्ट सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you. र युवा मन नेपाललाई लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिलेको जल्दो बल्दो युवाहरूले चाहिँ यो च्यानललाई चाहिँ एकदमै आगो जस्तो एकदमै अगाडि बढाइराख्नु भएको छ र म पनि गुड लक भन्न चाहन्छु। राम्रो सोच राखौँ, राम्रो विचार राखौँ, सोच विचार राम्रो भएपछि, व्यवहार राम्रो भएपछि डेफिनेटली पनि सबैको प्यारो हुन्छ होइन। नराम्रो कुरालाई पछाडि राखौँ, राम्रो कुरालाई सपोर्ट गरौँ, म त्यही भन्न चाहन्छु। Thank you.
हुन्छ, धन्यवाद। दर्शकवृन्द, तपाईँ यति बेला हेरिराख्नु भएको छ युवा मन नेपाल र युवा मन नेपालमा आज हामीसँग हरिशा बानिया हुनुहुन्थ्यो। हामीले उहाँसँग रमाइलो कुराकानी गरेका छौँ। पक्कै पनि तपाईँलाई यो कुराकानी एकदमै मन पर्यो होला भन्ने अपेक्षा लिएका छौँ र आजको यो कुराकानी यहीँ अन्त्य भएको जानकारी गराउँदै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र आजको मेरो अतिथि हरिशा बानिया एकसाथमा बिदा लिन चाहन्छौँ। हस्त, नमस्कार।